जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका विभिन्न संस्कृतिहरूमध्ये एउटा महत्त्वपूर्ण संस्कृति हलचोक आकाश भैरवको जात्रा अर्थात् नाचको सँग सम्बन्धित र हलचोक आकाश भैरवको नाचको निरन्तर रूपमा परम्परादेखि चलाउँदै आइरहेका नेवार समुदायभित्रको एउटा समाज फुटवार समाज। फुटवार समाज हलचोकमा बस्ने फुटवार समाजको विषय साथसाथै हलचोक आकाश भैरवको नाच र यसपालिको 12 वर्षे नाचको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले हलचोक आकाश भैरव समाजका अध्यक्ष शेरबहादुर फुटवारलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। शेरबहादुर फुटवारजी नमस्कार, ज्वजलपा।
नमस्ते, जुजुलपा सीतम।
सबभन्दा पहिला यो चाहिँ अहिले हलचोक आकाश भैरवको 12 वर्षे नाच अर्थात् 12 वर्षे जात्रा भइरहेको अवस्था छ। काठमाडौँमा वैशाख 1 गतेबाट सुरु भएको छ। यो 12 वर्षे पर्व अर्थात् चाहिँ यो जात्रा भन्दाखेरि कस्तो जात्रा हो? प्रत्येक वर्ष त तपाईँहरूले चाहिँ इन्द्र जात्राको समयमा, यहाँको समयमा जुन काठमाडौँमा चाहिँ हलचोक आकाश भैरवको नाच जुन चाहिँ देखाउने गरिन्थ्यो, त्योभन्दा यो के चिजमा भिन्न छ, यो कुरा पनि बताइदिनुहोस् न।
अब हलचोक आकाश भैरव 12 वर्ष जात्रा भन्नु बित्तिकै 12 वर्षको एकचोटि त आउने पक्कै नै भयो। त्यसमध्ये पनि हलचोक आकाश भैरव 12 वर्ष किन गर्नुपर्छ त भन्ने सवाल हजुरले गर्दाखेरि, प्रश्न गर्दाखेरि प्रत्येक 12 वर्षको एकचोटि आउने हलचोक आकाश भैरव, त्यसमध्ये पनि आकाश देवीको 12 वर्ष जात्रा, जुन आकाश देवी 12 वर्षको एकचोटि आकाशमा 12 वर्षसम्म चाहिँ विराजमान हुनुहुन्छ। त्यसमध्येमा पनि एक महिना 12 वर्षको एकचोटि चाहिँ त्यो जमिनमा आएर अनि उहाँको नाच देखाउने, अनि उहाँले पाइला जति पनि राख्नुहुन्छ सबैलाई शान्ति होस्, देशलाई शान्ति होस् र समुदायलाई पनि सबैलाई शान्ति होस् भनेर नै यो 12 वर्षको नाच चाहिँ हामीले देखाइरहेको छ। त्यो पनि साथसाथै किंवदन्तीमा पनि यही छ। अहिले
जात्रा देखाउँदाखेरि त्यो चाहिँ प्रत्येक वर्ष देखाउनेमा यो चिजमा के भिन्न चाहिँ पात्रको हिसाबले भिन्न, ठाउँको हिसाबले भिन्न, या चाहिँ के के चिज हिसाबले भिन्न हो त?
यो 12 वर्ष भन्नु बित्तिकै विभिन्न त्यो हामीले प्रत्येक इन्द्र जात्रामा त 3 देवीको त नाच त देखाइ आउँदैछु, हामीले आइरहेको छु। त्यसमध्ये पनि 12 वर्षको एकचोटि 12 वर्षमा चाहिँ हामीले 10 देवीको नाच देखाउनु पर्ने। त्यो पनि अब 12 वर्षको एकचोटि शक्तिपीठ हामी त्यो नागार्जुनको छारे भन्ने ठाउँमा छ, त्यहाँ हामीले पूजा तान्त्रिक हिसाबले पूजा गरेर अनि त्यहाँ शक्ति लिनु गएर शक्तिलाई हामीले प्रदान गरेर ल्याएर बल्ल यसको नाच चाहिँ सुरु हुन्छ। त्यही भएर हामीले त्यो इन्द्र जात्रा र यसको चाहिँ भिन्नता त्यही हो। त्यो मध्येमा पनि अब 10 देवी हुनु बित्तिकै त इन्द्र जात्रामा आउने त 3 देवी मात्रै हो, चण्डी, कुमारी, हलचोक आकाश भैरव मात्रै हो। त्यसको साथसाथै अब थप 7 देवीको गणहरूको, 7 देवीको गणहरूको मैले 3 देवीको त नाम लिइसक्यो। त्यसमध्ये पनि गङ्गा, महादेव, पार्वती, आकाश देवी, बाराही, महाकाली, दक्षिणकालीको त्यो भिन्नता छ कि प्रत्येक महिनामा नाच देखाउने र 12 वर्षमा नाच देखाउने, त्यो इन्द्र जात्रामा चाहिँ 3 देवीको नाच मात्रै देखाउँछ भन्ने, तर 12 वर्षमा चाहिँ हामीले 10 देवीको नाच देखाउनुपर्छ कि। त्यो पनि साथसाथै हामीले गीत सँगसँगै गीत पनि भयो, बाजाको बोल पनि फरक भयो, अनि जस्तै मैले शक्तिको त्यो पनि भयो, अनि यसमा त पञ्चबली सहित पनि देखाउनु पर्ने, तर इन्द्र जात्रामा त त्यो छैन नि, हामीले देखाउने चलन छैन, त्यही भएर अलिकति भिन्नतै छ।
यो चाहिँ इन्द्र जात्रामा देखाउने नाचलाई बोलचाली भाषामा सव भक्कु, घिन्दली सिन्ताङ नाच भनेर पनि जनसमुदायमा प्रचलित छ र चाहिँ यो चाहिँ हलचोक आकाश भैरवको नाच भनेर पनि भनिन्छ। यो नाम घिन्दली सिन्ताङ, यो हलचोक आकाश भैरवको जात्रा नाच भनेर यो चाहिँ फरक फरक नामाङ्कन हुनुको कारण के हो, त्यसको अर्थ के हो? एउटै हो सबै?
अब खासै सवा भकु, सवा भनेको त स भनेको चण्डी भयो, वा भनेको कुमारी भयो। चण्डी भन्नाले पनि अब कतिले यसलाई पनि अब बिगार्ने कोसिस गरिरहेछ। चण्डी भनेको चण्डी कुमार, केटा मान्छे कि कुमार, कुमारी भनेको त कुमारी भइगयो। अनि स वा भको भनेको भैरव भयो, हलचोक आकाश भैरव भयो। त्यसमध्ये पनि हजुरले भन्नुभएको झिन्नाले छिन्ता। अब यसको यसलाई चाहिँ कसरी बजारमा फैलाइदियो भने जति पनि बाजाको बोल कतिलाई त मन परेको छैन। त्यो पहिलाको कति वर्ष पहिलाको चाहिँ अब पूजा दिँदाखेरि अब काठमाडौँमा पनि अलिकति नाजुकै छन् त्यो अवस्थामा त, पहिला त अहिलेभन्दा त धेरै नाजुक हिसाबले चाहिँ उसलाई गिजाउने, कसरी गिजाउन सकिन्छ त, कसरी दमन गर्ने सकिन्छ त हलचोक आकाश भैरवलाई भन्ने पनि त्यो सोचले अहिले पनि भनिरहेको छ। दुई चारजनाले त्यो नबुझेर भने हो कि कसरी भने हो। अब हाम्रो पनि अब बाजा त झिङ्नाले छिन्ता नै बजाउँछ, तर लाखेको पनि त्यही बजाउँछ नि, उसलाई पनि त झ्याइँ झ्याइँ भन्नुपर्ने हो नि त, पुलुकिसीलाई पनि भन्नुपर्ने हो नि त, बाजाको हिसाबले कुरा राख्ने हो भनेदेखि। तर हामीलाई चाहिँ अलिकति दमनै गरेको जस्तो देखिन्छ कि मैले पनि अब कतिलाई यो कुरा चाहिँ भनिरहेको छु। अहिले म त्यो समाजको अध्यक्ष हिसाबले, नाताको हिसाबले त्यो पनि मैले बुझाइरहेको छु। तर झिन्नाले छिन्छ होइन, हलचोक आकाश भैरव हो, हलचोक आकाश भैरवको भैरव चाहिँ हो।
अब तपाईँले चाहिँ जुन चाहिँ यो 12 वर्षमा चाहिँ 10 जना पात्रको कलाकारको नाच देखाउनुहुन्छ, त्यो प्रक्रिया पनि बताउनु भयो।
हजुर,
सामान्यतया यस्ता देवीहरूको नाच भन्दाखेरि, मुकुन्डो नाच भन्दाखेरि 12 जना 12 जनाभन्दा बढी हुन्थ्यो। तपाईँहरूले 10 जना भनिरहँदाखेरि के अपुग हो कि के हो त वास्तवमा यो?
त्यो 12 वर्ष भन्नु बित्तिकै त 12जना हुनुपर्ने, सबैले थाहा भएको अब जानेको कुरा त 12जना हुनुपर्ने, हामीले पनि त्यही सोचिरहेको थियो। तर त्यो धेरै वर्ष अगाडि चाहिँ दुईवटा चाहिँ चोरी भएको भन्ने चाहिँ कुरा भयो क्या। अब त्यो दैछ्या त छैन त्यो बेलामा, दैछ्या बनाउन आउँदाखेरि उहाँको दकमीहरूले चाहिँ अब त्यो राम्रो सुनको जस्तो भनेर देखेर चाहिँ सुन हो भनेर चाहिँ उहाँहरूले चाहिँ लास्ट अन्तिममा चाहिँ चोरेर लगेको भन्ने चाहिँ अब बाजेहरूले बाहरूले चाहिँ भन्दै आएको, त्यो मैले पनि सुनिरहेको। त्यो चाहिँ अब दक्षिणपट्टितिर छ भनेर हल्ला चाहिँ भइरहेको थियो। तर हामीले पनि निरन्तर खोजिरहेको, त्यसलाई भेटाउन सकिरहेको छैन। अहिले चाहिँ हामीलाई चाहिँ अब ल्याए तापनि अब हामीले कसरी नाच देखाउने त भन्नेमा पनि प्रश्न उठ्छ कि 12जनाको त नाच त देखाउनु पर्ने, 12जना भएपछि त 10जनाको त हामीले यताउता हामीले नाच देखाइरहेको छ, तर दुईजना कसरी देखाउने त? अब त्यसको बाजाको बोल पनि चाहियो अनि त्यो गीत पनि चाहियो। तर भगवान्लाई गर्दाखेरि त विधि अनुसारै जानु पऱ्यो होइन, भगवान्को काम गर्दाखेरि। अब ल्याएर हामीले अब ल यस्तो हो भनेर अब कल्पना गरेर त्यो गर्नु पनि मिलेन। तर हामीले त्यो भेट्यो भने चाहिँ दुईजना भेट्यो भने चाहिँ अब त्यो बाजेहरूले भनेको चाहिँ दुईजना चाहिँ सिम्बा ढुम्बा भन्ने चाहिँ त्यो सुन्दै आएको हामीले पनि। अब त्यो चाहिँ कहाँ छ, अब त्यो चाहिँ हामीले पनि प्रयास गरिरहेको छ। अब मिडियाबारे हामीले कहाँ छ कसैले अब देखेको छ
भन्दाखेरि त्यो मुकुन्डो चाहिँ चोरी भएको भन्ने अर्थ हो।
चोरी भएको भन्ने हजुर
सिम्बा डुम्बा अर्थात् चाहिँ सिन्चा ब्यान्चा पनि भन्ने गरिन्छ, हरेक नाचमा देखिन्छ।
भनिन्छ
यो नाचमा सिम्बा डुम्बा चाहिँ छैन
छैन। त्यही सिम्बा ढुम्बा नभएको कारणले गर्दाखेरि अहिले हामीले भेट्यो भने त हामीले अब त्यसलाई अब राम्रैसँग कसरी अब लसकुस गरेर राम्रोसँग ढङ्गले ल्याएर पूजा चाहिँ गर्न सकिन्छ होला। त्यो नाच चाहिँ देखाउनु चाहिँ अलिकति गाह्रै पर्छ।
भने कसरी भेटिन्छ त, कहाँ छ भन्ने कुरा नै थाहा छैन, कसरी भेटिन्छ?
अब दक्षिणपट्टि भन्थ्यो, यता साइडतिर भन्थ्यो, अब कता हो, अब दक्षिणपट्टि त अब धेरै उसले त त्यो लिन्छ नि त, कता हो, हामीले पनि त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ यहाँ छ भनेर चाहिँ थाहा छैन, भनाइ मात्रै सुनिरहेको छ।
त्यस्तो चाहिँ सङ्केत त्यस्तो केही छैन, भनाइ मात्रै अहिलेसम्म रह्यो। तपाईँहरूले चाहिँ थपेर चाहिँ नाच देखाउनुहुन्न
अब ल्याए तापनि हामीले चाहिँ पूजा चाहिँ गरिन्छ। त्यो
होइन, आफैले थपेर अब खोजबिन गरेर ल्याउने कुरा त एउटा कुरा होला, तर आफैले थपेर चाहिँ गर्ने त्यस्तो कुरा त छैन अहिलेसम्म।
अब हजुर अब गर्न त मन थियो नि त, कति अब गर्दाखेरि त राम्रै हुन्छ कि जस्तो पनि लाग्छ सबैलाई। अब हामीले साथीभाइ पनि कुरा हुन्छ यो विषयमा, गुठियामा पनि कुरा हुन्छ, छलफल हुन्छ, तर कसरी देखाउने भन्ने मात्रै प्रश्न हो त कि बाजे बोजूले अब यस्तो हो यसरी देखाइरहेको, हामीले नाच चाहिँ यसरी देखाइरहेको गीत 200 चान्चुन वर्ष भनिरहेको थियौँ हामीले बाजेहरूले।
कति वर्ष अगाडिसम्म थियो भन्ने?
अब बाजे बाजेबाट आएको होला नि त सायद, अब कति वर्ष 200 चान्चुन चाहिँ वर्ष भइसक्यो चोरी भएको भन्दै उनीहरू मार्फत पनि हामीले सुन्दै आएको, त्यही भएर पनि अलिकति गाह्रै छ जस्तो लाग्छ।
यो नाचको विभिन्न पक्षमध्ये ऐतिहासिक पक्ष कुरा गर्दाखेरि यो कहिलेदेखि सुरु भएको भन्ने कुरा चाहिँ छ। यो चाहिँ तपाईँको प्रत्येक वर्ष देखाउने नाच, यो 12 वर्षको नाच, यो कहिलेदेखि कसरी कसले सुरु गरेको भन्ने चाहिँ भनाइ या कुनै अभिलेख त्यस्तो केही वंशावली त्यस्तो केही छ?
हामीले सानो एउटा चाहिँ भेटेको थियो। त्यो चाहिँ गुणकाम देवले चाहिँ अब त्यो हलचोकमा चाहिँ गएर त्यो तान्त्रिक रूपमा चाहिँ हलचोक आकाश भैरव चाहिँ उत्पन्न गरेर उहाँको निर्देशन, महालक्ष्मीको निर्देशन अनुसारले चाहिँ उहाँले चाहिँ स्थापना गरेको भनेर चाहिँ एउटा त्यो पाठी 1038 वर्षको। तर पछि चाहिँ हामीले चाहिँ 12 वर्ष चाहिँ अमर मल्लले चलाएको भन्ने चाहिँ अलिकति त्यसमा थियो, त्यो अनुसारले चाहिँ चलाइरहेको छ।
भन्दाखेरि गुणकामदेवको पालामा स्थापना भयो, प्रत्येक 12 वर्षमा चाहिँ अमर मल्लको पालामा सुरु भयो भन्ने कुरा तपाईँहरूले यो कुरा भन्दै आउनुभएको, यसलाई चाहिँ निरन्तरता दिँदै आउनुभएको।
हजुर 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 हजुर, त्यही मात्रै छ हामीसँग त। अरू त खासै त्यसको चाहिँ त्यति किंवदन्ती चाहिँ हामीले भेटाएको पनि छैन। त्यो सानो चाहिँ टुक्रा चाहिँ भेटेर चाहिँ भन्नु सकेको।
हजुर, यो जुन चाहिँ नाच देखाउनुहुन्छ तपाईँहरूले, नाच देखाउँदाखेरि बाजाको कुरा छ, गीतको कुरा छ, के छ खास चाहिँ? त्यो गीतले के भन्छ, त्यो बाजा कस्तो बाजा हो, त्यो जुन बाजाको तालमा नाच्ने, यो पनि बताइदिनुहोस् न।
अब इन्द्रजात्रामा बजाउने त अर्को छुट्टै हुन्छ कि चण्डी कुमारीको छुट्टै, त्यो गीत पनि छुट्टै छ, त्यसको बाजा पनि छुट्टै हो। तर इन्द्रजात्रामा र 12 वर्षमा नाच्ने फेरि चण्डीको र कुमारीको त त्यही देखेर हुन्छ, तर अर्को लास्टमा गएर अर्को भिन्दै नाच्नुपर्ने हो कि चारै दिशाको चारै हामीले अब दक्षिण पूर्व पश्चिम यस्तो हुनुहुन्छ नाम लिइन्छ नि, त्यही अनुसारले नाच्नुपर्ने कि सबैलाई शान्ति होस् भनेर नाच्नुपर्ने, गीत पनि त्यही अनुसारले जानुपर्ने, त्यो तान्त्रिक हिसाबले नै गीत गाउनुपर्ने। अझ त्यो सँगसँगै हामीले 12 वर्षको एकचोटि मात्रै यो चाहिँ गीत गाउनुपर्ने, अनि बाजाको पनि त्यही दिन मात्रै बजाउनु पर्ने, जथाभावी बजाउनु नमिल्ने, इन्द्रजात्रामा इन्द्रजात्राको मात्रै बजाउनु पर्ने। त्यही भएर पनि अलिकति चाहिँ गाह्रो छ। तर जति 10 देवीको छ भिन्दा भिन्दै गीत, भिन्दा भिन्दै बोल बाजा र नाच पनि भिन्दा भिन्दै छ कि।
त्यो नाच्दाखेरि चाहिँ हाउभाउ, उसले सङ्केत गर्न खोजेको, उसले दिन खोजेको सन्देशहरू के छन् त?
अब उसले मैले भन्दै अब वैशाखको 1 गते आउने भन्नु बित्तिकै त अब सबैलाई नयाँ वर्ष नै अब त्यो सम्झिने बात हो। तर नयाँ वर्षमा आउनु बित्तिकै अब सबैलाई देशलाई अब आम जनतालाई राम्रो होस् भनेर नै उसले शुभकामना दिएको जस्तो, अनि उहाँले आशीर्वाद दिएको, अनि सबैलाई चाहिँ 12 वर्षसम्म चाहिँ केही नहोस्, देशलाई पनि जनतालाई पनि केही नहोस्, राम्रो होस् भनेर त्यो हिसाबले पनि गरिरहेको छु, गर्दै आएको हो त्यो यो 12 वर्षको जात्रामा चाहिँ। अब 12 वर्षपछि अहिले दिँदाखेरि अब 12 वर्षसम्म चाहिँ उसले दिने कसैलाई अब वरदान पनि दिँदैन, एक महिना दिने हो। एक महिना सकेपछि उसले कसैलाई अब केही अब पहिला दिइसकेको हुनाले पछि चाहिँ 12 वर्षसम्म चाहिँ निरन्तर होस् भन्ने चाहिँ उसको चाहना हो, भगवान्को चाहना हो।
अब तपाईँहरूले यो नाच देखाउँदाखेरि काठमाडौँमा मात्रै देखाउनु भएको जस्तो देखियो, ललितपुर, भक्तपुर या अन्य ठाउँमा चाहिँ लगेको जस्तो देखिएन। अरू नाचहरू विभिन्न ठाउँमा लाने गर्ने गरिन्छ, हामीले देखिरहेका छौँ विभिन्न मुकुन्द नाचहरू। तपाईँहरूको काठमाडौँ मात्रै हो, अरू ठाउँमा लानै नपर्ने हो के हो?
यसको फेरि विधि छ क्या, यसको भगवान्को विधि छ। वैशाख 1 गते त त्यो माथि हलचोकमै हुने भयो, त्यसको प्राङ्गणमै हुने भयो, देउछेको प्राङ्गणमै हुने भयो। अनि पछि चाहिँ हामी तम्सी पकाएर नाच त्यो ख्वापा लगाउने अनि पोसाक लगाउने त्यो हुन्छ। अनि किन जानु मिल्दैन भन्दाखेरि अरू अरूको देवीहरूको जान्छ नि त, ललितपुर जान्छ, भक्तपुर जान्छ, अब जस्तै उपत्यका बाहिर जान्छ नि त। तर हाम्रो चाहिँ किन जानु हुँदैन भन्दाखेरि आकाश देवी भएको हुनाले चाहिँ हामीले जानु नमिल्ने, अब घरको छतको तल पनि जानु नमिल्ने हाम्रो त्यो विधि छ। फेरि त्यो सँगसँगै फेरि अब त्यहाँ निस्केपछि हामीले खासमा काठमाडौँ उपत्यकामा मात्रै किन नचाउने त भन्दाखेरि त्यो जति हामीले नदी हुन्छ नि खोला, अब यता यो साइडतिर बिसमती खोला छ, यो साइडतिर बागमती खोला छ, यता मनोहरी छ, त्यो खोला कमसेकम त्यो विधि अनुसारले चाहिँ नाग्नै नहुने के। हामीले त्यहाँबाट नागेर हामी उता जानु बित्तिकै हामीले घर लानै पर्ने, फेरि घरबाट फेरि अब हामीले त उपत्यकामा त एक महिनाको छ कार्यक्रम, अब बोलाउँदा हामीलाई त निमन्त्रण त दिएको छ नि, भक्तपुरबाट आछ, पाटनबाट आछ, यता कता कताबाट आछ, तर त्यहाँ लानु नहुने चाहिँ कारण चाहिँ खोलाले गर्दाखेरि खोला चाहिँ क्रस गरेर जानु नमिल्ने कि हाम्रो खोला तर्नै नहुने, त्यो टर्यो भने हामी घरै जानुपर्ने के, फेरि देउछेमा गएर हामी खोला, अब उनीहरूले त अब एक महिनाको कार्यक्रम छ, हामीले एक महिना जात्रा देखाउनु पर्ने, उनीहरू त पहिल्यै निमन्त्रण गरिदिन्छ, 1 गते त्यहाँ देखायो, 2-3 गते बोलाइदियो भने त हामी त 2-3 गते उता गयो भने हाम्रो कार्यक्रमै सकिने कार्यक्रम भएको हुनाले हामीले चाहिँ यसमा मात्रै सीमित गरे।
खोला तर्न नहुने। यसपालिको चाहिँ यो 12 वर्षमा तपाईँहरूले काठमाडौँ कुन कुन ठाउँमा देखाउनु भयो त?
यसपालि
देखाउनै पर्ने चाहिँ कुन कुन ठाउँमा के हो?
मेन देखाउनु पर्ने हलचोक आकाश भैरवको चाहिँ त्यो हाम्रो हनुमान
हलचोकमा सुरुवातको दिनमा भइहाल्यो,
1 गते चाहिँ त्यहाँ पञ्चबली सहित भइगयो, गुठीको मार्फत भयो।
त्यसपछिको
अनि गुठीकै मार्फतबाट पनि त्यो हनुमान ढोका कालभैरवको अगाडि त्यहाँ चाहिँ देखाउनै पर्ने, पूजा पनि गुठीकै मार्फतै गर्नुपर्ने, त्यहाँ पनि त्यो पनि देखायो हामीले। अब दबली चाहिँ हाम्रो मोरीमा दुई ठाउँमा चाहिँ देखाउनै पर्ने, काठमाडौँ उपत्यकामा चाहिँ दबली मोरी र कालभैरवको अगाडि चाहिँ देखाउनै पर्ने। फेरि त्यहाँ चाहिँ नाच मोरु डबली छ नि त, मोरु डबली र हनुमान ढोका कालभैरवको अगाडि त्यो यसी थने गर्छ नि त इन्द्र जात्रामा लिङ्ग थराउने, त्यहाँ चाहिँ देखाउनै पर्ने, हाम्रो दुईवटा चाहिँ देखाउनै पर्ने, करले होइन करले नै भन्नुपर्छ त्यसलाई, त्यो चाहिँ छ।
मरु दबली गोदबली करले देखाउनु पर्यो नि दुई ठाउँमा।
अनि अरू चाहिँ हाम्रो अब संस्था अब सबै मिलेर अब चोक चोकमा उनीहरूले निमन्त्रण गर्छ, त्यसमा त हामीले देखाउने मात्रै हो, नत्र करले चाहिँ दुई ठाउँमा चाहिँ देखाउनै पर्छ।
यो नाच चाहिँ दिउँसो मात्रै देखाइरहेको जस्तो देखिन्छ, अर्को मुकुन्द नाचहरू राति पनि देखाउने दिउँसो पनि देखाउने गरिन्थ्यो, के हो तपाईँहरूको पनि राति पनि देखाउने थियो?
हाम्रो राति देखाउने भनेको त्यो लास्ट दिनको एक दिन मात्रै हो। लास्ट दिन त जाँदा जाँदै देखाउँदै जाने हो, घरसम्म जाने हो, हलचोकसम्म जाने हो, यहाँ काठमाडौँबाटै हिँड्दै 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 मुकुट लाएर पोसाक लाएर चाहिँ घरमै जाने हो, त्यो बेलामा मात्रै हो, नत्र त हामीले दिउँसै देखाउने हो। हाम्रो दिउँसो मात्रै हुन्छ कार्यक्रम। दिउँसो भन्नाले पनि अब 4 बजे 3-4 बजीतिर हुन्छ, त्यो बेलुकाको सम्म चाहिँ हुन्छ, 6-7 बजे 8 बजीसम्म चाहिँ हुन्छ।
सम्म। अनि यो चाहिँ जुन चाहिँ मुकुन्द नाच चाहिँ देखाइरहँदाखेरि अरू अरू कुनै कुनै मुकुन्द नाचहरू कस्तो छन् भने 12 वर्षमा एकचोटि नाच देखाउने, त्यो मुकुन्द जलाउने, नयाँ बनाउने ढङ्गको चलन पनि रहेको छ। तपाईँहरूको सवालमा चाहिँ जहिले पनि त्यही मुकुन्द केही गर्नु नपर्ने, अर्को 12 वर्षको लागि पनि त्यही मुकुन्द हो के कस्तो हो?
त्यो हाम्रो 12 वर्षको एकचोटि चाहिँ हाम्रो त्यो मुकुन्डो मात्रै होइन, हामीले पोसाक अनि गरगहना अनि उसलाई भगवान्लाई चाहिने के के चिज सबै नयाँ चिज चाहिन्छ कि हामीलाई, मुकुन्डो सहित हामीलाई त पाउदेखि शिरसम्म भनौँ न त सबै, अब भनी एउटा एउटा भनिराख्यो भने त लङ हुन्छ।
मुकुन्द पनि
अनि पाउदेखि शिरसम्म चाहिँ सबै नयाँ हामीलाई सबै चाहिने। अब त्यो सँगसँगै हामीले चाहिँ अब फेरि नाच्ने 12 वर्षको नाच देखाउने चाहिँ फेरि 15 देखि 25 वर्षको बिहा नगरेको फेरि चाहिने, फेरि दसैँ देवी यो सबै बिहा नगरेको चाहिने, फेरि
भन्दाखेरि नाच्नेहरू चाहिँ अहिलेसम्म विवाह नगरेको केटाहरू नाच्नुहुन्छ,
सबै बिहा नगरेको भर्खर 15, 16 के कुमार केटा भनौँ न त्यसलाई, कुमार केटा चाहिने 15-16 वर्षदेखि 25 वर्षसम्म चाहिँ हामीले लियो यसपालि चाहिँ। अनि सँगसँगै अरूको चाहिँ अब जलाउने, हजुरले भने जस्तो तपाईँले भने जस्तो जलाउने, अर्को के के गर्ने, हाम्रो चाहिँ त्यो चलन छैन फेरि। अब यो सकिएपछि 12 वर्ष सकिएपछि असार साउनतिर हामीले चाहिँ स्वयम्भूको त्यो विश्वकर्मा सबैले थाहा होला सायद, त्यो स्वयम्भूको पछाडि विश्वकर्मा चाहिँ एउटा छ, त्यहाँ चाहिँ एकदम भेल आउँछ, बारी आउँछ। बारी आउने बेलामा चाहिँ सबै तान्त्रिक हिसाबले पूजा गरेर राति 12 बजे ठ्याक्कै साइड हेरेर उसलाई चाहिँ बगाइदिने हो सबै। त्यो अहिले नदीमा बगाइदिनुपर्छ।
नदीमा बगाइदिने,
जति पनि अहिले 12 वर्षमा चलाएको छ सामानहरू, पोसाकहरू, ख्वापाहरू सबै सबै त्यसलाई जलाउनु हो, त्यो बगाएर पठाउनु पर्ने, बगाएर पठाएर अनि तान्त्रिक हिसाबले पूजा गरेर।
त्यो कुन दिनमा बगाउनु पर्ने त्यस्तो चाहिँ
अब त्यो हाम्रो ठ्याक्कै साइड अब हामी हेर्छौँ, त्यो बेलामा पानी पनि एकदमै पर्थ्यो, साइडको हिसाबले पनि पर्दो रहेछ। अनि त्यो बेलामा चाहिँ हामीले 12 वर्ष त्यो बाकसमा राखेर हामीले इन्द्र जात्रामा बाकसमा लिएर आउँछ नि त, त्यसमै लगेर हामीले त्यो ब्यारिक, त्यो आर्मी ब्यारिक थियो नि त, त्यहाँ यस्तो थियो, स्लुप थियो, त्यहाँबाट चाहिँ हामीले त्यो पानी परेको बेलामा चाहिँ बगाएर पठाइदिने। अर्को चाहिँ जलाउँछ, त्यो पचले भैरवको चाहिँ जलाउँदो रहेछ टेकुमा लगेर, हामीले चाहिँ बगाउनु पर्ने हो क्या। हामीले चाहिँ त्यो गर्नु चाहिँ जलाउनु चाहिँ नहुने हाम्रो चाहिँ त्यो चाहिँ छ।
किन बगाउनु पर्ने, त्यो चाहिँ राख्न नहुने?
अब त्यो राख्नु नहुने हामीले त अब अनि अब त्यो पठाएपछि हाम्रो नयाँ चाहिँ नयाँमा चाहिँ अब फेरि त्यो विधि अनुसारले चाहिँ नयाँ मुकुटमा चाहिँ हामीले नयाँ बनाउँछ।
नयाँ बनाउनु बित्तिकै त्यसमा तान्त्रिक हिसाबले शक्ति चाहिँ पुरानोमा चाहिँ पुरानो चाहिँ बगाएपछि नयाँमा चाहिँ तान्त्रिक हिसाबले पूजा गरेर शक्ति त्यहाँ राखेर नयाँकोमा स्थापना गरेर त्यसलाई चाहिँ बगाइदिने हो कि हामी।
त्यो मुकुन्द कसले बनाउनुहुन्छ त? तपाईँ कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ चित्र बनाउने, मुकुन्द बनाउने काम कसले गर्छ? फुटवारले त गर्दैन होला तपाईँहरूको समाजले।
फुटबलले पक्कै पनि गर्दैन। त्यो चाहिँ हाम्रो त्यो मासनगली भन्ने ठाउँमा छ, तेजबहादुर चित्रकार, उहाँको अब पहिलादेखि बनाइरहेको हामीलाई उसले अहिले चाहिँ 28 वर्ष कि 34 वर्ष भनिसक्यो। उसले चाहिँ चारचोटि चाहिँ 12 वर्षको बनाइसक्यो भन्ने चाहिँ कुरा गरेको थियो उसले। अस्ति हामीले भेटेको थियो उहाँलाई। उहाँ हामीले चाहिँ त्यहाँ विधि अनुसारले पूजा गरेर र उहाँ चित्रकारलाई चाहिँ त्यो हस्ताक्षर गरेर ल तपाईँको जिम्मा है भनेर छोडेर त्यो बनाउने सुरु हुन्छ। उहाँले चाहिँ बनाउनुहुन्छ, त्यो पनि उहाँले पनि विधि अनुसारले पूजा गरेर अब त्यो हाँस बलि चलाएर हाँस बलि दिने अनि त्यो भेडा बलि दिने, उहाँले चाहिँ तान्त्रिक हिसाबले पूजा गरेर चाहिँ मुकुट बनाउनुहुन्छ कि त्यहाँ। हामीले चाहिँ ल्याएर चाहिँ त्यहाँ छोड्छौँ।
भन्दाखेरि मुकुट कहाँबाट बनाएर ल्याउनुहुन्छ? उहाँले चाहिँ चित्र मात्र लेख्नुहुन्छ होला नि, होइन?
होइन, मुकुटै उहाँले चित्रकारले बनाउनुहुन्छ, त्यसबाट उहाँले मुकुट मात्रै बनाउने हो, अरू त हामीले सबै अब सामानहरू चाहिँ जोड्ने हो हामीले त, अरू सामान त बाँकी भएको सामान चाहिँ हामीले जोड्ने, उहाँले चाहिँ मुकुट मात्रै बनाउनुहुन्छ, अरू त केही गर्नु।
मुकुट पनि बनाउनुहुन्छ। यो यति चाहिँ अब चाहिँ 12 वर्षमा एकपटक भन्दाखेरि मुकुन्डो बनाउनु पर्ने, मुकुट बनाउनु पर्ने, पाइलादेखि लिएर शिरसम्मका पोसाक, गरगहना सबै चाहिने भन्दाखेरि खर्च पनि धेरै खर्च हुन्थ्यो होला। यो व्यवस्थापन कसरी गुठी संस्थानबाट हुन्थ्यो, कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
अब यसपालि हामीले चाहिँ 70मा चाहिँ हामीले अब म 70मा चाहिँ हामी सँगसँगै थियो, नायहरू थियो, गुठी भन्नाले गुठी संस्थानबाट त हामीलाई त छँदै छैन। हामीले गुठी संस्थानबाट पाउने भनेको छिटै हाम्रो त्यो अलिकति जग्गा पहिला त रैतान गरेर त्यो बेच्दो रहेछ नि त जग्गा, त्यही हामीले 1,65,000-66 हजार कति त्यो बेलामा आएको, त्यो पैसा रैतान गर्दाखेरि त्यो डिपोजिट राख्नुपर्ने त्यहाँ गुठी संस्थानमा, त्यही हामीलाई त्यो ब्याज आउने 10,000 मात्रै हो, र वर्षको 10,000 आउँछ त्यहाँ। त्यो पनि पहिला त अलिकति कमै थियो, हामीले पछि चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ 10 ल तपाईँहरूलाई चाहिँ एकदम गाह्रो भएको छ भनेर चाहिँ 10,000 दिनुभयो। हामीलाई पाउनुपर्ने त कौशी 12 हो, तर कौशीमा चाहिँ के भइदियो भन्दाखेरि यसपालि हाम्रो यस्तो यस्तो जात्रा छ भनेर हामीले निवेदन दिँदाखेरि पनि उहाँले पनि पहल गरेर दिनु भएन। दरबन्दीमा छ अब 58,000, 58,000 के गर्ने, हामीले त यो वृद्धि हुनु पर्यो। हामीले यस्तो 12 वर्ष 30-40 लाख 50-60 लाखको हामीलाई बजेट चाहिन्छ, अब तपाईँको 52,000 57,000ले के गर्ने भन्ने कुरा पनि गरेँ कि हामीले चाहिँ गर्न सकिँदैन, यहाँबाट चाहिँ हामीसँग त पैसा छैन भनेर। त तपाईँहरू अब कहाँबाट पहुँच छ के छ, अब तपाईँहरू अर्थमा हामी चिठी लेखिदिन्छौँ, अर्थ मन्त्रालय गएर चाहिँ तपाईँहरू ल्याउनुहोस् भन्ने कुरो गऱ्यो। अनि गर्नु बित्तिकै हामीले ल अब यसरी चाहिँ गएर चाहिँ अब हामीलाई 70मा चाहिँ एकदम दुःख दियो, एकदम प्रशासन अब सरकारी निकायबाट चाहिँ एकदम दुःख भएकोले चाहिँ हामीले चाहिँ यसपालि चाहिँ अब हलचोक आकाश भैरव समाज गठन गरौँ भनेर हामीले सबै गुठियार मिलेर हलचोक आकाश भैरव समाज गठन गरेपछि हामीले अब सिधोबाट दर्ता गरेर ल्यायो। अब 24 वटामा दर्ता गर्यो। त्यो गर्नु बित्तिकै हामीले चाहिँ अब नगरपालिकामा हामीले घचघचाउँदै अब निवेदन दियो। उहाँले पनि सबैले ल ठिक छ, तपाईँहरूले जात्रा चाहिँ चलाउनुपर्छ, यो राज्यको जात्रा हो, मठमन्दिर भन्छ अनि जात्रा मात्र अनि त्यो सबै भन्छ नि त, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले चलाउनुपर्छ भनेर चाहिँ उहाँ सबैलाई हामीले रिक्वेस्ट गरेर अनि त्यहाँ दिँदाखेरि हामीले चाहिँ अहिले चाहिँ 25,40,000 चाहिँ त्यहाँबाट प्राप्त भयो। त्यसमा बजेट राखेर दिनुभयो। सँगसँगै हामीले यो त फेरि नागार्जुन नगरपालिकाको 3 वडामा बस्ने मन्दिर पनि त्यहीँ छ, देउछे पनि त्यहीँ छ, तर जात्रा देखाउनु पर्छ काठमाडौँमा हो। त्यही भएर हामीले पनि नागार्जुनमा पनि गएर हामीले निवेदन दिँदाखेरि र तपाईँहरूको विधानहरू अनि प्यान दर्ता अनि सिधो दर्ता सबै दिनुहोस्, हामीले तपाईँलाई राखिदिन्छौँ भन्ने कुरा गर्यो। त्यहाँबाट चाहिँ हामीले 13 लाख प्राप्त गर्यो। अब दुइटा गरेर हामीले 38 49 लाख त भयो। अब यो पनि अब हामीले पनि अब त्यो पैसा हुनु बित्तिकै नागार्जुन नगरपालिकाबाट चाहिँ जस्तै पेस्कीहरू नदिने रहेछ, यताबाट चाहिँ 8 लाख दिएको थियो हामीले, 8,38,000 समथिङ कति दिएको थियो। त्यही त्यो पैसा र अरू भक्तजनहरूसँग अलिकति सबैसँग अब यस्तो जात्रा हो भनेर कुरा गर्दाखेरि सबैसँग साथीहरूसँग कुरा गर्दाखेरि र हाम्रो म पनि अलिकति राखिदिन्छु भगवान्को सेवाको लागि, भगवान्लाई राम्रो होस् भनेर आफ्नो मनले पनि राखिदिन्छु भन्ने कुरा पनि सबैले गरे। अलिअलि उहाँले भक्तजनहरूले पनि अलिअलि दिनुभयो। तर हाम्रो खर्चबाट पनि अलिअलि हामीले पनि सबै गुठियार 70-80 जना त राखौँ नि त 20-30 हजार एकजनाले, अब जात्रा चलाउनुपर्छ हामीले जसरी भए पनि भनेर चाहिँ सबैसँग हामी गुठियारसँगै मिलेर त्यो पैसा जुटाएर चाहिँ अहिले चलाइरहेको छ। बाँकी त कति बाँकी छ पैसा क्रेडिटमा चलाएर कि हामीले साथीहरूसँग सामान हुनेसँग सामान दिने, हामी जात्रा सकेपछि तपाईँलाई उताबाट बजेट आएपछि हामी मिलाएर दिन्छौँ भन्ने कुरा पनि गरेर पनि उहाँ पनि कन्भिन्स गराएर उहाँले पनि दिनुभयो। हामीलाई उधारै भए पनि ल चलाउनु त एक महिना चलाउनु, मलाई पछि तपाईँहरूले दिनु, भगवान्को हो भनेर चाहिँ उहाँले पनि सहज रूपमा लिएर चाहिँ हामीले सामान दिनुभयो। त्यही भएर अलिकति हल्का चाहिँ भएको छ, अलिकति 70मा भन्दा अलिकति हल्का भएको छ।
तपाईँहरूले चाहिँ एक ठाउँमा नाच देखाउनुको लागि कति खर्च हुन्छ? त्यो खर्च चाहिँ बिहोर्ने तपाईँ आफैले बिहोर्ने हो, त्यहाँका मानिसहरूले चाहिँ बोलाइसकेपछि उहाँहरूले पनि बिहोर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अहिले चाहिँ हामीले के गरेको छ, हामीले त गएर नाच मात्रै देखाउने हो, सबै चाहिँ व्यवस्थापन चाहिँ उहाँहरूको समूहबाटै गर्नुहुन्छ। पूजाहरू अब के के दिनुपर्ने, हामीलाई चाहिँ यो यो चाहिन्छ भनेर चाहिँ हामीले पूजाको सामान चाहिँ यो मात्रै भनेर दिन्थ्यौँ, लिस्टहरू दिन्थ्यौँ। अरू चाहिँ बाँकी भएको चाहिँ सबै उहाँले म्यानेजमेन्ट गर्नुहुन्छ त्यसमा गरिरहेको।
त्यसरी गरिराख्नु भएको छ। अब चाहिँ अन्तिम दिनमा तपाईँहरूले कसरी नाच्नुहुन्छ? कुनै कुनै नाचमा कस्तो छ भने अन्तिम दिनमा चाहिँ देवी देवताहरू चाहिँ को मृत्यु हुने ढङ्गको पनि सिन देखाउने गरिन्छ। तपाईँहरूको के हुन्छ त्यस्तो केही हुन्छ?
हाम्रो त्यो छैन, मृत्यु हुने चाहिँ सिन चाहिँ छैन। अस्ति चाहिँ अलिकति दुःख लाग्दै घटना भयो, अलिकति भगवान् नाचिरहेको थियो, त्यहाँ चाहिँ अब लेडिसहरू थियो नि त, धेरैहरू थियो, त्यो महिलाहरू थियो, उहाँले चाहिँ छुनु नहुने, अब जस्तै छुनु नहुने हुन्छ नि त, महिनावारीको हुन्छ, उहाँले चाहिँ छुएर दक्षिणकाली एकदम गाह्रो भएको थियो।
महिलाहरू
हामीले एक घन्टा प्रयास गरेर बल्ल बल्ल त्यो तान्त्रिक हिसाबले पूजा गरेर पन्साएर दक्षिणकालीलाई बल्ल होसमा ल्याएको,
बेहोस भएको थियो
बेहोस भएको थियो। 8 बजे बेहोस भएको, 12 बजे गएको घर हामी 2-3 जनाले भएको एकैचोटि। अस्तिको घर दक्षिणकाली नाच्ने भयो, अरू त पब्लिक हो, पब्लिक हामीले पनि चिना छैन त्यो को हो चिना छैन, उहाँलाई पनि त्यही दक्षिणकाली चढेर हामीले चाहिँ फेरि त्यो हिसाबले पूजा गरेर सबै गरेर 1-1.5 घन्टा चाहिँ हाम्रो लस भएर बल्ल बल्ल होसमा ल्याएर अहिले लगेर फेरि राति पूजासुजा सबै गरेर तान्त्रिक हिसाबले पनि पूजा गरेर त्यो उहाँ चाहिँ फ्रेस।
दक्षिणकाली कोकोलाई। के के गर्नुभयो त त्यो बेलामा? तपाईँहरूले कस्तो पूजा गर्नुभयो तान्त्रिक भन्दाखेरि?
तान्त्रिक हिसाबले हामीले चाहिँ अब भगवान्को नाम अब त्यो सबै लिएर त्यो हिसाबले अब राति त अब पूजाको सामान पनि थिएन हामीसँग, अलिअलि के के अब चामलहरू के के ल्याएर त्यहाँबाट त्यो जान्ने त्यो गुरुबाहरूलाई राखेर पूजा गरेर अनि देउता बन्ने सबैले राखेर पूजा गरेर अनि उसलाई के के चाहिने हो त्यो सबै अब पुरा गरेर बल्ल होसमा आएको। आएर फेरि हामीले लगेर अनि फेरि भोलिपल्ट चाहिँ फेरि उही बन्यो। म त भोलिपल्ट त उहाँ बन्छ कि बन्दैन उसले डाउट पनि लागेको थियो, उहाँ त गाह्रो त भइसक्यो त्यो भएको थियो। त्यही पनि अब राम्रो फेस भयो, दाइ म त सक्छ अब चाहिँ बन्न सक्छु, मलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ उहाँले चाहिँ त्यो विवशमै बोल्नुभयो कि फेरि सबै हामीले मलाई यस्तो यस्तो गरिदियो, महिलाहरूले यस्तो यस्तो गरेर चाहिँ मलाई 4-5 जनाले चाहिँ यस्तो गरेको हुनाले चाहिँ म यस्तो भएको भनेर चाहिँ उहाँ विवशमै बोल्नुभयो क्या छोएको कारणले गर्दा।
के के भन्नुभयो त्यस्तो बेलामा? छोएको कारणले भन्यो।
अनि हामीले चाहिँ अब त्यो घटना हुनु बित्तिकै हामीले चाहिँ अब लेडिजहरूलाई चाहिँ अलिकति महिलाहरूलाई चाहिँ टाढा टाढा राखेको थियो कि अहिले चाहिँ हामीले छुनु नदिने, हामीले पहिले माइकबाटै अनाउन्स गर्ने, यसो यसो छ है, यसो यसो नगरिदिनु तपाईँहरू चाहिँ अब यस्तो गर्दाखेरि त्यो त हामीले चाहिँ यो त बोलेन, हामीले कसैलाई भन्न पनि मिलेन, फेरि यहाँ मात्रै भने अब फेरि यो कुरा चाहिँ प्रयास गरेको छैन कि हामीले ग्रुपमै राखेको। त्यही पनि हामीले चाहिँ हिजो अस्तिदेखि चाहिँ यसो यसो नगर है भनेर चाहिँ म त्यति मात्रै भनिरहेको छु। त्यही सचेत गराएको सबैलाई
सार्वजनिक रूपमै आह्वान गरेर सचेत गराउँदै अहिले देखाइराख्नु भएको छ।
त्यो भयो। अनि त्यो हामीले नाच देखाइरहेको बेलामा आकाशदेवी नाच्दाखेरि मरीमै त्यो परेवा खस्थ्यो, खसेर डेड भयो त्यहाँ आकाशदेवको बान लागेर।
परेवा
त्यही भएर हामीले त्यहाँ त्यो माथि बसेर नहेर्नु, तलै आएर हेर्नुहोस्, झ्यालमा कौसीमा नभए बसेर चाहिँ नहेर्नुहोस् भनेर चाहिँ गर्छ कि हामीले सूचना दिन्छ, आह्वान दिन्छ।
भन्दाखेरि आकाश देवीले के गर्दाखेरि त्यो परेवा खस्यो?
आकाशदेवीको सिधा त्यो आँखा जुट्यो भने, बाणको सिधा सिधा पऱ्यो भने त्यो घटना चाहिँ हुने रहेछ कि शक्तिको हिसाबले होला सायद। त्यो चाहिँ 70मा पनि भएको थियो, यसपालि पनि त्यही भइदियो कि
70मा के भएको थियो?
70मा हिउँखामा परेवा दुईटा झरेको थियो, माथि बसिरहेको स्वाट्टै झरेर आयो।
चरे थियो। के गरेर तपाईँको बानलाई हानेको त्यस्तो के हो कि आँखा जुडेको हिसाबले या माथि चरे उडिरहेको हिसाबले चरेको?
त्यो माथि बसिरहेको हो कि के उडिरहेको हो त्यो चाहिँ थाहा भएन। हामीले स्वाट्ट झर्दाखेरि ठ्याक्कै देख्यो कि हाम्रो नाचिरहेको ठाउँमै झऱ्यो त्यो। तर 12 वर्षमा एकचोटि यस्तो चाहिँ घटना चाहिँ घटिरहन्छ कि शक्तिको हिसाबले।
यसपालि पनि भयो,
यसपालि पनि भयो कि त्यो परिवार खस्यो त्यो मरीको दबलीमा।
परिवार खस्यो। त्यो बानलाई हानेको त्यस्तो त होइन।
अब ठ्याक्कै बाणले हानेको जस्तो त देखिँदैन, भगवान्ले अब बाणले लाग्दाखेरि त ठ्याक्कै त्यो डेटै हुन्छ कि त्यो पनि छ नि त। हाम्रो पहिला कति ठाउँबाट विदेशबाटै अब इन्डियाबाट दाङबाट प्यालेस हुनेहरू अनि त्यो हात खुट्टा नचल्नेहरू उनीहरू पूजा गर्दाखेरि राम्रो भएको भन्ने पनि कुरा छ। उहाँको बाण सिधा लाग्यो भने म डेट हुने पनि छ, अलिकति लाग्यो भने हात खुट्टै नचल्ने, फेरि त्यहाँ गएर पूजा गरेपछि चट्टै निको हुने त्यो पनि छ कि हाम्रो किंवदन्ती भन्दा पनि हामीले देखिरहेको, हामीले भोगिरहेको। अब फेरि त्यो बाण पनि 12 बजे एकचोटि चाहिँ उसको बाण चाहिँ हामीले प्रत्यक्षै देख्छ कि हामीले सानो सानोमा चाहिँ देख्थ्यौँ। अहिले चाहिँ हामी 10 बजे 10:30 बजे घरभित्रै हुन्थ्यो। अलिकति सानोमा बच्चामा चाहिँ हामी चाहिँ बाहिर खेलिरहन्थ्यौँ नि त, बच्चा भएको हिसाबले खेलिरहन्थ्यो। अनि त्यो लक हुनेले चाहिँ त्यो बाण चाहिँ ठ्याक्कै हानेकै देख्छ कि हामीले। त्यो देवी उनीहरूको चाहिँ त्यो बाण चाहिँ खेल्ने रहेछ कि आकाशदेव र अर्को बाण चाहिँ खेल्ने रहेछ राति
देवीलाई हानेको त्यो हलचोकमा।
हलचोकमा खेल्छ। त्यो चाहिँ माथि आकाशमा खेल्ने रहेछ, आकाशबाट चाहिँ त्यो आगोको ज्वाला जाने रहेछ क्या। आगोको ज्वाला 5 सेकेन्ड जति चाहिँ त्यो लक हुनेले चाहिँ ठ्याक्कै देख्दो रहेछ। त्यो महाभारतको त्यो हामीले त टिभीमा हेरेर हुन्थेन, महाभारतको त्यो बाणहरू हेरेर हुन्छ, रामायणको हेरेर, त्यस्तो चाहिँ ठ्याक्कै होइन, तर उसको चाहिँ आगो जाने रहेछ कि पछाडिको भाग चाहिँ नदेख्ने, आगो चाहिँ सरर जाने रहेछ अनि ठ्याक्कै जुट्ने रहेछ, आगो आगो जुट्ने रहेछ।
त्यो जुनसुकै दिनमा पनि हुन्थ्यो कि तपाईँ यस्तो दिनमा?
होइन त्यो कहिलेकाहीँ मात्रै लक हुनेले मात्रै ठ्याक्कै देख्छ, कहिलेकाहीँ ठ्याक्कै डेली त हुँदैन, हामी त डेली खेलिरहेको हुन्छ, कहिले हप्तामा एक महिनामा।
यो चाहिँ 12 वर्ष नाचमा त्यो चाहिँ बान हान्ने त्यो पनि अभिनय पनि हुन्छ।
त्यो अभिनय चाहिँ हामीले त्यो देखाउँथ्यो, त्यो अभिनय भन्दाखेरि अब त्यो सिक्ने क्रममा भन्नुभएको होला, सिक्ने क्रममा पनि गर्छौँ हामी त्यो सिक्ने क्रममा पनि हुन्छ। अब त्यसको सँगसँगै अब त्यही भएर हामीले शक्ति लिन जाँदाखेरि नागार्जुनको छारे भन्ने ठाउँमा छ त्यो एकदम गुफा, गुफामा हामीले तान्त्रिक हिसाबले नै अब सबै पूजाको सामान लिएर त्यहाँ गएपछि हामीलाई त्यो के भएको त्यो ज्ञान भएको अनि त्यो अनुभव भएको। हामी त्यहाँ जाँदाखेरि पूजा गर्दाखेरि हामीले बाजा लिएर जान्थ्यौँ, तरवार लिएर जान्थ्यौँ, चिराग लिएर जान्थ्यौँ अनि झ्यालिङहरू लिएर जान्छौँ। त्यहाँ जानु बित्तिकै हाम्रो शक्ति चाहिँ कस्तो देखाउँछ भने 12 वर्षको एकचोटि मात्रै देखाउने हो कि त्यो शक्ति। फेरि त्यहाँ हावा यस्तो चल्छ कि त्यो ठाउँमा 12 बजेतिर ठ्याक्कै 12 बजे चाहिँ ठ्याक्कै हामी पूजा गरेपछि एकछिनपछि हावा एकदम चलेर शक्ति चाहिँ त्यहाँ बाजामा कहिलेकाहीँ बाजामा बस्छ। पहिलाको 12 वर्षमा बाजामा के केमा बसेको थियो, यसपालि चिरागमा बस्यो। त्यो गुरुले चाहिँ अब त्यो ठ्याक्कै चिरागै एकचोटि स्वात्त निभाएर फेरि स्वात्त बालेर फेरि स्वात्त तिनचोटि झ्यापझ्याप निभाइदियो अरे भन्ने चाहिँ गुरुले भन्नुभएको थियो कि हामीले। म त गएन त्यहाँ, त्यहाँ शक्ति लिन जाने त 10-11 जना थियो हाम्रो पठाएको, उहाँले चाहिँ भन्नुभएको थियो कि हामीले यस्तो यस्तो शक्तिमा चाहिँ प्राप्त भयो है हामीलाई भनेर भन्नुभएको थियो कि देउछ्यामा आएर। त्यही भएर हाम्रो शक्ति चाहिँ एकदम एकदम शक्तिशाली नै भन्नुपर्छ त्यसलाई।
यो चाहिँ पुरै चाहिँ पुटवार समुदायले नै यो सबै चाहिँ नाच देखाउने, बाजा बजाउने सबै चिज तपाईँहरूको समुदायले नै गर्छ, अरू समुदायसँग जोडिँदैन हो?
अरू समुदायसँग त हामीले जोडेको पनि छैन, अहिले जोड्दा पनि जोड्दैन, हामीले पुटवार समाजले नै गरिरहेछ, पुटवार जातले मात्रै गरिरहेछ। यो जति पनि बाजा बजाउने, नाच्ने अनि झ्यालिङहरू बजाउने, गीतहरू गाउने चाहिँ पुटवार समुदायबाटै मात्रै भइरहेछ, अरूबाट चाहिँ छैन।
हजुर। अब चाहिँ तपाईँको त्यहाँको समाजको कुरा गर्दाखेरि त्यो समाज पुटवार समाज हलचोकमा छ,
हजुर।
त्यहाँको स्थिति के छ? जनजीवनको अवस्था, उनीहरूको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, शैक्षिक अवस्था, चाहिँ आम्दानीको स्रोतको हिसाबले अर्थात् चाहिँ पेसागत हिसाबले त्यो समाज कस्तो छ त, त्यो पनि अलिकति चित्रण गरिदिनुहोस् न।
त्यो समाज एकदम पुटुवार अलिकति कतिपयले त पुटुवार भन्नेको पनि थाहा छैन कि पहिचान पनि दिनु सकिरहेको छैन। अहिले अलिअलि भएको थियो। त्यो पहिला त पुटुवार के हो भन्ने पनि पुटुवार अझ पनि कसै कसैलाई त पुटुवार दलितको हिसाब हो कि दलित जातमा पर्छ कि कुन जातमा पर्छ भनेर कतिले त प्रश्न गर्दा हुन्छ। हामीले चाहिँ यस्तो यस्तो भनेर उहाँलाई भनिरहेको हुन्छ। तर त्यो शिक्षाको हिसाबले पनि अलिकति त कमै छ त्यहाँ। अहिले अलिकति वृद्धि भएको छ, अलिकति कमसेकम अलिकति लेभलमा पुगिरहेछ। तैपनि हामीले त्यसलाई चाहिँ अब समेटेर लानु सकिरहेको छैन, सबैलाई समेटेर लानु सकिरहेको छैन। आफ्नो आफ्नै काम गरिरहेछ, आफ्नै आफ्नै खाइरहेछ, त्यो पनि भयो। अनि त्यो आर्थिकको हिसाबले गर्दाखेरि अलिकति आर्थिक त अलिकति कमै हो, कमजोरी छ, अलिकति त्यो निम्न वर्ग नै छ। त्यसलाई चाहिँ अलिकति उठाउन चाहिँ हामीले प्रयास गरिरहेको छ, सबैले मिलेर यसरी जानुपर्छ भनेर सबैले समुदायलाई सल्लाह दिँदै हामीले अलिकति उठाउन चाहिँ सकिरहेको छ। त्यसमा त राजनीतिको क्षेत्रमा त अलिकति छँदै छैन भने पनि हुन्छ, भर्खरै भर्खरै स्टार्टिङ भएको, अलिअलि चाहिँ राजनीतिमा पनि छिर्ने चाहिँ अलिअलि भयो। यसपालि पनि अब वडा सदस्यसम्म चाहिँ हामीले जित्न पनि सफल भएको छ अहिलेसम्म। अहिले चाहिँ त्यो हिसाबले पनि अलिकति थोरै भए पनि राजनीति चेतना अनि शिक्षा चेतना, जनचेतनाहरू अनि त्यसलाई चाहिँ गर्ने भनेर प्लान त थियो हाम्रो। अब यो सकेपछि हामी 12 वर्ष सकेपछि हामीले यसरी जाने भनेर चाहिँ हामीले सबै छलफल गरेर चाहिँ अब यसरी जानुपर्छ, हामीले राज्यसँग पनि अब यसरी गएर चाहिँ हाम्रो हक अधिकारहरू चाहिँ लिन सक्छ है। यसरी जाँदाखेरि हामीले पनि अलिअलि सिकेको सबैसँग साथीहरूसँग जस्तै बाहिरको मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि अलिअलि सिकेको हिसाबले त्यही हामीले दिइरहेछ उनीहरूलाई, यस्तो यस्तो चाहिँ गर्नुपर्छ, तिमीहरू अब अलिअलि त शिक्षित भइसक्यो, अब यसलाई चाहिँ अब तिमीहरूले सबै शिक्षित भएको मान्छेलाई सबै एकजुट भएर चाहिँ हामी माथि उठ्नुपर्छ है एकचोटि भन्ने पनि भयो। त्यो सँगसँगै मैले अनि त्यो कुरा गर्दै जाँदा हामी त्यो त्यसमा राजनीतिमा पनि पहुँच छैन, शिक्षामा पनि पहुँच छैन। ल एकचोटि चाहिँ राष्ट्रपतिलाई लिएर फुटवार पनि यो हो है देखाउन सकिन्छ भन्ने हिसाबले पनि हामी सबै गुठीहरूसँग सल्लाह गरेर यसपालि चाहिँ हामीले राष्ट्रपति पनि ल्याउन सफल भयो।
12 वर्ष नाचको क्रममा
12 वर्षपछि नाचको पहिलो दिनको शुभारम्भै भन्नु पऱ्यो होइन, शुभारम्भमा चाहिँ राष्ट्रपति ल्याउन चाहिँ सफल भयो कि। अनि त्यो गर्नु बित्तिकै अलिकति पुटवारहरू पनि अलिकति छ है भन्ने पनि मेसेज जान सकिन्छ भन्ने हिसाबले पनि कुरा गरेर हामीले चाहिँ त्यो सफल भएको ल्याउन चाहिँ।
अब फुटवार समाज जुन चाहिँ हलचोकका फुटवार समाज भन्दाखेरि त्यहाँको चाहिँ मूल समस्या अहिले के छ त? त्यहाँको चाहिँ बाटोघाटोको समस्या, त्यहाँका मानिसहरूको जग्गाको समस्या, घरको समस्या, मूल समस्या अहिले के देखिन्छ त?
अब मूल समस्या त अब जग्गा त छँदै छैन, अब सबैले बेचिसक्यो जग्गा, प्रायः जस्तो कति मान्छेले त बेचिसक्यो। मूल समस्या त जे गर्दा पनि आर्थिकमै आउँछ, यो समस्या त आउने त त्यसमै हो। अब त्यो सँगसँगै अब शिक्षा अलिकति माथि वृद्धि गर्न सक्यो भने त्यो आर्थिक विषयमा पनि हामीले जानु त सहजै भइहाल्छ, त्यो काम गर्न सजिलो हुन्छ नि त, ठाउँ ठाउँमा सजिलो काम गर्न सजिलो भएपछि आर्थिक त त्यतिकै आइहाल्छ। तर शिक्षामा जोड दिनु पऱ्यो, जनचेतनामा जोड दिनु सक्यो भने पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई त। मेन कुरा शिक्षामा जस्तो लाग्छ कि अलिकति कमी भएको चाहिँ।
यो चाहिँ तपाईँहरूको चाहिँ हलचोक आकाश भैरवको सँग सम्बन्धित जग्गाको उसको चाहिँ देवघर देउछेको लगायतको विषयमा अरू समस्या सांस्कृतिक हिसाबले समस्या त छैन?
त्यो देवछे त अब हाम्रो पर्यटक विभागबाटै अब अलिकति राम्रै भयो, हामीले त्यहाँ पहल गऱ्यो, त्यो देवछे त बनाउनु सफलै भयो। अनि तल चाहिँ हाम्रो भजन घर थियो, त्यसमा पनि अब त्यो हाम्रो दिव्या सुन्दर साकेको मेयरको पालोमा 1 करोड 3 लाख कि कति, अनि फेरि त्यो हाम्रै नागार्जुनमै पर्ने फेरि सांसद प्रकाश श्रेष्ठले 12 लाख, त्यसरी त्यसरी गर्दाखेरि हामीले एकजुट गर्दै जाँदाखेरि त्यो भवन पनि बनाउनु सफलै भयो। अनि आकाश देवीको अहिले बनाइरहेको छ, त्यो पनि सफलै भयो त्यो बनाउनु त। अब मेन कुरा अब जात्रा चलाउन आर्थिक छैन कि, आर्थिकमा आएर हामीले जहिले पनि रोक्ने कि फेरि। अब त्यो भवन बनाउनको लागि त राज्यले दियो, त्यो भवन तयारै भयो। अब जात्रा चलाउनको लागि भोजमा आउँछ, भोजमा आउने बित्तिकै त्यो राज्यले त हेर्ने त कुरा भएन फेरि।
तपाईँहरू भोज खाएर सघाउनु त हामीसँग त बजेट हुँदैन भन्ने कुरो हुन्छ। फेरि भोज पनि खुवाउनु पर्ने सबैलाई। अब त्यो फेरि इन्द्र जात्रामा पनि अलिअलि सामान चाहिँ किन्नुपर्ने, त्यसमा अब राज्यबाट आउने पैसा छैन। फेरि जम्मा 45,000 कौसीबाट आउँछ, 45,000ले के कसरी चलाउने? फेरि त्यो समस्या आएपछि फेरि सबै साथीहरू मिलेर र जात्रा हामीले चाहिँ पुतवारको जात्रा चाहिँ चलाउनुपर्छ है। हाम्रो मात्रै जात्रा हो भने हामीले चलाउने मात्रै हो, सबैको जात्रा हो, राज्यकै जात्रा हो। राज्यले दियोस् नदियोस् हामीले त्यो विषय भएन, हामीले उहाँलाई रिक्वेस्ट गर्ने हो, तर हामीले चाहिँ जात्रा चाहिँ चलाउनुपर्छ भनेर हामी सबै आफ्नै आफ्नै पैसा राखेर भए पनि चलाइरहेको छ। यसमा त दुःख चाहिँ दुःखै छ एकदमै।
अब चाहिँ यो 12 वर्षे नाचको यो अन्तिम चरणमा छ भन्दाखेरि अब के के गर्नुहुन्छ, कहिले कसरी तपाईँहरूको यो 12 वर्षे नाच सकिन्छ, यो पनि बताइदिनुहोस् न।
हजुर, अब हाम्रो अब आज 28 गते भइसक्यो, अब 4 दिन बाँकी छ हाम्रो नाच देखाउने, 4 दिन बाँकी छ। 4 दिन मध्येमा पनि हामीले लास्ट दिनमा त हामीले तम्से पाखा देखाएर रातभरि देखाउँदै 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 भोलिसम्म 3, 4, 5 बजे बिहानै हुन्छ होला सायद घर पुग्दाखेरि,
भन्दाखेरि बाटोमा देखाउँदै जाने।
देखाउँदै जानुपर्ने। अब यहीँ अब 6-7 बज्छ, 10 बज्छ होला यतै काठमाडौँ उपत्यकाभित्रै। अनि त्यहाँबाट फेरि 4 ठाउँमा पूजा छ, 4 ठाउँमा अब 3-3 घन्टा 2-2 घन्टा लाग्यो पनि 6-10 घन्टा त त्यसमै जाने भयो। बिहान पुग्छ होला। बिहान पुगेपछि भोलि फेरि अब अलिकति रेस्ट गरेर फेरि अब माथि फेरि लास्ट दिनको समापन जात्रा देखाउनु पर्छ फेरि हामीले पञ्चबली सहित। त्यसलाई चाहिँ 1-2 दिन ब्रेक गरेर हामीले चाहिँ शनिबार देखाउने भन्ने चाहिँ अघि मैले छलफल गर्दाखेरि शनिबार देखाउँ है भनेर कुरा गरेको थियो। शनिबार चाहिँ त्यो देखाउने भन्ने हाम्रो प्लान थियो। अहिले आउने शनिबार, अर्को शनिबार यो 31 4 गते कि कति कति परेको थियो क्यारे, त्यो बेलामा चाहिँ 3 गते जस्तो लागेको थियो मलाई। 3 गते चाहिँ देखाउने, शनिबार देखाउने चाहिँ त्यो योजना छ। त्यो सकेपछि प्रसाद ग्रहणकोले एकचोटि सबैलाई आह्वान गरेर प्रसाद ग्रहण गराइदिने, अनि त्यो सकेपछि बल्ल अलिकति हल्का हुन्छ। त्यो सकिने लगातारै फेरि इन्द्र जात्राको तयारी गर्नु पर्यो।
तयारी
फेरि 2-3 महिना मात्रै बाँकी छ, यो जानु बित्तिकै जेठ महिना त्यतिकै सकिहाल्छ, 3 महिना बाँकी छ। 3 महिनामा फेरि इन्द्र जात्राको तयारी गर्नै पर्छ। फेरि सुरु यो सक्ने बित्तिकै हामी सुरु गर्छौँ इन्द्र जात्रा पनि।
त्यो तयारी गर्नुहुन्छ, फेरि चाहिँ इन्द्र जात्रालाई देखाउनु पर्ने, प्रत्येक वर्ष देखाइरहनु पर्ने, 12 वर्षमा यो देखाइराख्नु पर्ने।
12 वर्षमा एकदम गाह्रो छ, तर इन्द्र जात्रामा अलिकति सहज छ, हलुका छ। त्यो त्यति खर्च पनि लाग्दैन, त्यति दुःख पनि गर्नु पर्दैन, ठिकै ठिकै दुःख गऱ्यो भने पुग्छ त्यसमा।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा तपाईँहरूको चाहिँ यो 12 वर्षे नाच अर्थात् जात्राको विषयमा यति धेरै कुरा बताउनु भयो, समाजको बारेमा आफ्ना कुरा राखिदिनु भयो, व्यस्तताका बावजुद पनि आएर आफ्ना कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।